नमस्कार। पछिल्लो समय डिभी कार्यक्रम खारेज गर्ने भनेर यहाँहरूले हट न्युजहरू सुनिराख्नु भएको छ। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरूमा यो खाले न्युज चाहिँ वास्तविकता के हो त भनेर म तपाईँहरूलाई आजको कार्यक्रममा बुझाउने प्रयास गर्नेछु। हो, पक्कै पनि अमेरिकाको इमिग्रेसन सम्बन्धी चाहिँ पछिल्लो समय चाहिँ यसलाई कडा बनाउने भनेर विभिन्न नयाँ कार्यक्रमहरू अन्तर्गतै त्यहाँको सेनेट नयाँ विधेयक प्रस्ताव गरिएको छ। अमेरिकाको प्रेसिडेन्ट अमेरिका फर्स्ट भन्ने जुन नीति छ त्यसलाई चाहिँ त्यो सक्सेस गराउनको लागि चाहिँ उहाँहरूले चाहिँ हाउस रिपब्लिकन सांसदहरूले अमेरिकन फर्स्ट इमिग्रेसन एक्ट चाहिँ पेश गरेका छन्। अल्बामामा रहनुभएको रिपब्लिकन सांसद ब्यारी मुरले उहाँले चाहिँ विधेयक बिल चाहिँ पेश गर्नुभएको हो। ओके, जहाँ चाहिँ उहाँले पेश गर्नुभएको विधेयक लोटरी सिस्टम वा लकमा डिपेन्ड हुने डाइभर्सिटी भिजा लगायत यस्ता कार्यक्रम भन्दा पनि मेरिटमा उहाँहरूको आफ्नो क्षमतामा दक्षतामा आधारित चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले चाहिँ डाइभर्सिटी कार्यक्रमलाई खारेज गर्ने, डिभी भिजा कार्यक्रमलाई र यसरी मेरिट बेसमा जुन क्षमताले स्टुडेन्ट भिजाका पढेर सक्सेस भएका यस्ता खाले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढाउने भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभएको छ। यो 70 पेजको यो विधेयकमा चाहिँ धेरै कुराहरू समावेश गरिएको छ, जुन अमेरिकामा आप्रवासी ग्रिन कार्ड प्रोसेस गर्नुहुने जति पनि इमिग्रेसन भिजाहरू सम्बन्धी छ। र यो कार्यक्रम अन्तर्गतै जसले अमेरिका हुने ग्रिन कार्ड वा सिटिजनवालाले अन्य देशमा रहेका आफ्ना बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमती सबै खाले प्रोसेस गर्नुहुन्छ, उहाँहरूलाई पनि असर गर्ने तरिकाले चाहिँ यो चाहिँ नयाँ पोलिसी, जस्तै अमेरिका हुने ग्रिन कार्ड वा सिटिजनवालाले अन्य देशमा हुनुभएका आफ्नै श्रीमती वा श्रीमान वा आफ्नै छोराछोरी मात्रै लान पाउने, अन्य बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अन्य खाले चाहिँ यो कार्यक्रममा चाहिँ समावेश नगर्ने, अबका कार्यक्रमहरूमा चाहिँ यो चाहिँ खारेज गर्नुपर्छ। उहाँहरूको जुन परिवारले पाउँदै गरेको सेवा सुविधा सिधै ग्रिन कार्ड प्रोसेस गर्न पाउने यो पनि खारेज गर्नुपर्छ है भनेर यो विधेयकमा यो चाहिँ प्रस्तावमा चाहिँ पेश गर्नुभएको छ, जुन 70 पेजको छ। ओके, र साथै झुटो विवरण पेश गरेर प्रमाणित भएमा उहाँहरूले झुटो विवरण लिएर उहाँहरूले कुनै चिज ग्रिन कार्ड लिनुभएको रहेछ वा सिटिजन लिनुभएको रहेछ भने उहाँहरूलाई डिपोर्टसम्म गर्ने र उहाँहरूको कार्ड पनि खारेज गर्ने भनेर त्यो प्रस्ताव पनि यो विधेयकमा पेश गर्नुभएको छ। हो, यसरी प्रस्ताव पेश गर्दै गर्दाखेरि त्यहाँको कानुन कार्यान्वयन प्रोसेस चाहिँ के कस्तो हुन्छ? अमेरिकामा चाहिँ सांसदलाई चाहिँ कङ्ग्रेस भनिन्छ, मेम्बर अफ कङ्ग्रेस। ओके, त्यहाँको जुन सदस्यहरू हुन्छ उहाँहरूले प्रस्ताव पेश गर्नुहुन्छ, यसरी नै विधेयक वा बिल यसरी पेश गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यसपछि आफ्नो हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ पेश गर्नुहुन्छ वा सिनेटमा पेश गर्नुहुन्छ। त्यसरी पेश गरिसकेपछि अनि सो सम्बन्धी चाहिँ एउटा समिति कमिटी बन्छ। ओके, र कमिटीले अब यो कार्यक्रम चाहिँ यो प्रस्ताव अनुसार चाहिँ यो ठिक छ छैन, यसमा सुधार्न पर्ने पक्षहरू वा यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छदेखि लिएर व्यापक छलफल हुन्छ। त्यसमा पक्ष विपक्षका कुराहरू आउँछन्। ओके, र के के चिजहरू परिवर्तन गर्न सकिन्छ भनेर सबै खाले छलफल आएपछि एउटा खाले निचोड आउँछ, निकोल हुन्छ। र अब त्यसपछि अब त्यहाँ चाहिँ यस र नोको कुराहरू आउँछ र त्यसपछि त्यसलाई भोटिङमा जान्छ। यदि कमिटीले आवश्यकता ठानेमा त्यसलाई भोटिङ जान्छ र अब त्यसमा चाहिँ मेजोरिटी भोट कता हुन्छ त? अब हाउसबाट वा सेनेटबाट चाहिँ उहाँहरूले अब त्यहाँ भोटिङ हुन्छ। यो भोटिङ भएपछि मेजोरिटी जेमा हुन्छ त्यो अनुसार बल्ल पास गर्ने। अनि त्यो पास गर्नलाई चाहिँ पहिला प्रेसिडेन्टले मेजोरिटी भोटिङ भइसकेपछि प्रेसिडेन्टले चाहिँ भेरिफाई गर्नुहुन्छ। प्रेसिडेन्टले साइन गरिसकेपछि त्यो चाहिँ बल्ल कानुनी प्रक्रियाको रूपमा चाहिँ कार्यान्वयनमा अगाडि बढ्छ। अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा 435 जना जति हुन्छन्। यसको कार्यकाल 2 वर्ष हुन्छ र रिपब्लिकन सांसद जुन डोनाल्ड ट्रम्पको अहिले उहाँहरूको पार्टीको 217 जना जति त्यहाँ चाहिँ मेम्बर हुनुहुन्छ भने डेमोक्रेटतिर चाहिँ 212 जना जति चाहिँ डेमोक्रेट सांसदहरू हुनुहुन्छ र इन्डिपेन्डेन्ट एकजना हुनुहुन्छ भने 5 जना चाहिँ अहिले खाली देखिनु भएको छ। त्यहाँ चाहिँ अहिले कुनै पनि मेम्बर हुनुहुन्न 5 जना जतिमा। ओके, अब यसमा मेजोरिटी मेम्बरहरूले भोटिङ गरेपछि मात्रै, कमिटी बनेपछि भोटिङ गरेपछि अनि प्रेसिडेन्टले साइन गरेर बल्ल कार्यान्वयनको पक्षमा जान्छ भने यता सेनेटमा हेर्नुहुन्छ भने 100 जनाको कमिटी हुन्छ। 100 जनाको मध्येमा उहाँहरूको चाहिँ कार्यकाल 6 वर्ष हुन्छ। हाउस अफ रिप्रेजेन्टेटिभको चाहिँ 2-2 वर्षमा चेन्ज हुँदै हुँदै जान्छ। ओके, उहाँहरूको चाहिँ यता 100 जनाको सेनेटमा चाहिँ जस एउटै व्यक्ति 6 वर्षसम्म कन्टिन्युज हुनुहुन्छ र त्यहाँ चाहिँ रिपब्लिकनको 49 जना मेम्बर हुनुहुन्छ भने डेमोक्रेटको एकजना कम 48 जना हुनुहुन्छ र स्वतन्त्र इन्डिपेन्डेन्ट पर्सन चाहिँ त्यहाँ चाहिँ 3 जना हुनुहुन्छ। त्यही भएर त्यहाँ चाहिँ मेजोरिटी ल्याइसकेपछि त्यहाँ मेजोरिटी भनेको चाहिँ कस्तो हुन्छ भने त्यो इक्वलभन्दा एक बढी, जस्तै अब 218 आयो भने पनि त्यहाँ चाहिँ मेजोरिटी भयो। ओके, हाउस अफ रिप्रेजेन्टेटिभमा। ओके, त्यही भएर यो खाले कार्यान्वयन गर्ने प्रोसेस चाहिँ अहिले विधेयक आउँदैमा तपाईँहरू आत्तिहाल्नु चाहिँ पर्दैन। जसले डिबीको प्रोसेसमा हुनुहुन्छ वा ग्रिन कार्डमा बुवा आमाहरू हुनुहुन्छ वा विभिन्न जस्तै दाजुभाइ दिदीबहिनीहरूको इन्टरभ्यू आइरहेको छ वा उहाँहरूको प्रोसेस भइरहेको छ भने अहिले तत्कालै आत्तिहाल्नु चाहिँ पर्दैन, किनभने यो प्रोसेस लामो हुन्छ र यसले अब कार्यान्वयनको पक्षसम्ममा आउनलाई चाहिँ बिचका स्टेपहरू पार गर्दै गर्दै आउनुपर्छ। र विगतमा पनि तपाईँहरूले यो सुनिराख्नु भएको हो, विगतमा पनि इमिग्रेसन सम्बन्धी चाहिँ जस युएसकै लागि चाहिँ इमिग्रेसनमा चाहिँ अलिकति फिल्टर गर्नुपर्छ, यसलाई मोडिफाई गर्नुपर्छ भन्ने खाले त्यो खाले उहाँहरूको कन्सेप्ट चाहिँ पछिल्लो समय चेन्ज हुँदै आइरहेको छ र त्यही अनुसार इमिग्रेसन पोलिसीलाई अलिकति कडाइ गर्दै आउनुभएको छ। र यही नै अहिले ठ्याक्कै डिबी नै बन्द गर्छन् भन्ने कुरा चाहिँ एकदम कार्यान्वयन नै भइहाल्छ भन्ने चाहिँ बिल्कुल होइन। जति समाचारमा आएको छ त्यस्तो होइन। डिबी कार्यक्रम वा ग्रिन कार्ड प्रोसेस कार्यक्रम अर्काको देशको नियम हो। यो भोलि बिहान कुनै पनि समयमा उनीहरूले आवश्यकता अनुसार समयअनुसार परिवर्तन गर्न सक्ने अवस्थामा हुन्छ। त्यही भएर तपाईँहरू सामान्य न्युज आउँदैमा आत्तिहाल्नुपर्ने र एकदमै पोजिटिभ न्युज आउँदैमा हामीले फरक सोच गरेर गर्नु हुँदैन। हामीले यस्तै थप नयाँ कुराहरू केही भएमा यहाँहरूलाई पक्कै पनि अपडेट गर्नेछौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।